निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु, रेडी छौँ, रेडी
तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ?
रेडी छु म त, रेडी छौँ हामी।
के गर्नुहुन्छ?
जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि दैनिक आन्दोलन गरिरहेको संसदभित्र सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि, हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। नियमावलीमा कहाँ लेखाएको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि
सुन्नु न, कहाँ लेखाएको छ त पर्चा नलगी जाने भनेर चाहिँ ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको।
संसदमा तपाईहरुले लगातार आफ्ना कुराहरू राख्न खोजिरहनु भएको छ। सभामुखले आज त अब रुलिङ नै गर्नुपर्ने अवस्था आयो।
हो।
तपाईहरुलाई संस्कृति पार्टीलाई नै लक्षित गरेर संसदीय पद्धति यहाँहरूले जान्नु भएन कि सत्ता पक्षले नजानेर रुलिङ गर्नुपर्ने परिस्थिति आयो कि हो यो खास?
ओके, उहाँहरूले नजानेको हो है। हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले।
त्यो 15(2 मा चाहिँ के छ, के माग्नु भएको थियो, के दिनुभयो?
हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ।
तपाईहरुले प्रधानमन्त्रीको जवाफ खोजिरहनु भएको,
यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले होइन।
गृहमन्त्री र प्रधानमन्त्री।
विशेष गरी यो सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा, यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो। प्रत्येक दिन नै रहन्छ मेरो, भोलि पनि रहन्छ हाम्रो।
तपाईँहरू विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला चाहिँ
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन, हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामी।
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदिएला,
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ
चेतावनी पनि खानुभयो आज।
चेतावनी नै दिनुभएको छ आज निलम्बनको लागि।
त, त्यो ठिक छ त, हामी रेडी छौँ। निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु, रेडी छौँ, रेडी
तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ?
रेडी छु म त, रेडी छौँ हामी।
के गर्नुहुन्छ?
जनताको लागि, जनताको तपाईँको चाहिँ नि सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने थियो।
हो। छैन छैन छैन।
सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि के थियो?
थियो त्यतिखेर पनि भनेको थियौँ हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो? यहाँहरूको दृष्टिकोण चाहिँ के हो?
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल, 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो खालको अभ्यास छैन
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया जसरी अगाडि बढ्यो नि, एक दिनमा प्रधान न्यायाधीश नियुक्त हुने, बारले लालटिन बालेर सर्वोच्चमा न्याय खोज्ने, कामो प्रधान न्यायाधीशले दिएको आदेश कार्यान्वयन नहुने, कर्मचारीहरू भाग्ने, यो चाहिँ के भइराखेको छ?
हो। सबै यो त्यही त, यो विधिबाट चलेको छैन, विधिबाट चलेको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन, त्यहाँभित्र पनि कहीँ न कहीँ बिग्रेको छ, त्यसले गर्दाखेरि हो त्यो चिज।
यो विधि र थितिमा ल्याउनको लागि संस्कृतिको यहाँहरूको योगदान के हो?
हाम्रो ठुलो योगदान त्यही भएर दैनिक आन्दोलन गरिरहेको संसदभित्र सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले
अब संसदमा आन्दोलन गर्दा पनि सुनवाई भएन भने चाहिँ के यार?
होइन आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नैतिकता वहन गरौँ सबैजना होइन। हामी नैतिक प्राणी हो, सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व हुन्छ हाम्रो, पदीय उत्तरदायित्व हुन्छ, आफ्नो कर्तव्य पुरा गरौँ अनि मात्रै अधिकारको दाबी गरौँ होइन।
सभामुखले तपाईँहरूलाई अभद्र व्यवहार गरेको भन्नुभयो नि सभामुख।
त्यसै कसले कहाँ हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि, हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो।
त्यो चिज हो नि। हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त हामी?
त्यो प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नु
कहाँ लेखेको छ त पाइँदैन भन्ने? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि त त्यसो होला।
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ, ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको।
सभामुखले गोजीको नियम लगाउनु भयो यसमा।
कहाँ लेखेको छ त? होइन, पाउँदैन भनेर लेखेको छ, कहाँ छ भने देखाइदिनु नि त मलाई।
होइन, त्यो तर्क गर्दा त फेरि पाइन्छ भनेर कहाँ लेखाएको छ भन्ने पनि कुरा होला।
त्यो त पाइँदैन भनेर लेखेको छैन, होइन? त्यसले गर्दाखेरि हामीले गरे हो
हवस्, धन्यवाद यहाँलाई।
है त। अहिले यो स्टेज बनाउनु भयो,
अहिले हामीले यसो अस्थायी बनायौँ हामीले पनि। त्यो सडकमा साह्रै भएन कि मान्छे,
ठिक छ, अस्थायी, हामी जिन्दगी अस्थायी छ,
होइन, त्यो सडकमा त साह्रै भएन त हो नि, मान्छेको त अनुहारै
जिन्दगी अस्थायी छ। ल ल।
जस्तो यो बिचमा हामीले प्रधान न्यायाधीश पनि पायौँ, प्रधान न्यायाधीशको प्रक्रिया पनि एक दिनमै टुङ्गियो। तर यो संसदीय प्रक्रिया जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी नबढेको अथवा तपाईँहरूले आफ्नो असाधारण बहुमतको बलमा प्रतिपक्षी आवाजलाई चाहिँ कुल्चिनुभयो भन्ने कुरा पनि रह्यो। आज सभामुखले रुलिङ पनि गर्नुपर्ने अवस्था आयो विपक्षी सांसदहरूलाई लिएर। यो चाहिँ संसदीय गतिविधि चाहिँ तपाईँहरूले राम्रोसँग ह्यान्डलिङ गर्न सक्नु भएन कि प्रतिपक्षीहरूको असहयोग रह्यो?
संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो, अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ। तर संसद चाहिँ एउटा राम्रोसँग सौहार्दपूर्णै रूपमा सञ्चालन भएको छ। हामीले आकस्मिक समय, विशेष समय, शून्य समय र यो सदनमा विषय प्रवेश भएका विषयहरूको छलफल सौहार्दपूर्ण रूपमा गरेका छौँ र त्योबाट निकासहरू पनि निस्कँदै गइरहेछ। त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ। र सरकार सत्ता पक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, होइन? अब वैधानिक प्लेटफर्म त सदनै हो।
वैधानिक प्लेटफर्म त सदनै हो,
त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिराखेको छ।
तर प्रधान
मा उठेको प्रश्नहरूको जवाफ हामीलाई सदनमा चाहिन्छ र त्यसको तयारी सरकारले गरेको भन्ने जानकारी प्राप्त छ।
विगतमा सांसदहरूले सुन्ने समय अथवा विशेष समयमा उठाउनु भएका विषयहरूलाई सरकारले सुनेन अथवा सम्बोधन गरेन, सामान्य कुराहरू पनि हामीले उठाउने मात्रै भयो, सरकारले सुन्दै सुन्दैन भनेर सांसदहरूको गुनासो रहन्थ्यो। यो पटक हुन त भर्खरै अब सरकार गठन भएकै 100 दिन पुगिसकेका छैन, अब त्यो सरकारले गरेका कामको समीक्षा गर्ने बेला त भएन होला, तर प्रारम्भिक रूपमा चाहिँ संसदमा उठेका सांसदहरूले उठाउनु भएका विषयवस्तुहरूलाई सरकारले यहाँहरूले कसरी लिनुहुन्छ, सम्बोधनको प्रयास हुन्छ?
हुन्छ, सदनमा उठेका विषयहरूलाई सरकारको तर्फबाट सम्बोधन हुन्छ र त्यसको तयारी सरकारले गरेको छ। अब यो कति सिस्टम त हामीले बनाउँदै पनि छौँ, होइन? यहाँ सदनमा उठेको विषय जस्तै मन्त्रीहरू दिनभरि सदनमा बसेर अनि सबै आफै सुन्न सम्भव हुँदैन। त्यो एउटा चाहिँ मेकानिजमबाट, प्रणालीबाट सुनेर त्यसको जवाफहरू तयार गर्ने, मन्त्रीहरूले आफैभन्दा पनि सिस्टमबाट जवाफहरू तयार हुने हुन्छ। एउटा मन्त्रालयको धेरै ठुलो क्षेत्राधिकार हुन्छ। त्यो कारणले गर्दा त्यो सिस्टमहरूबाट जवाफहरू लिएर त्यो कुरा चाहिँ एउटा क्युमुलेटिभ हिसाबले सदनमा चाहिँ मन्त्रीको तर्फबाट प्रस्तुत गर्ने हो। त्यसको लागि अब कति ठाउँमा चाहिँ त्यो मेकानिजम पनि बनाइराखेको छ। जस्तै हामीले मुख्य सचिवज्यू मार्फतै त्यो मेकानिजम हरेक मन्त्रालयमा स्थापित गर्ने र सदनमा उठाएका कुराहरूलाई चाहिँ मन्त्रालयले जवाफ दिनको लागि तयारी गरेर आउने गरी त्यो मेकानिजममा हिजो मात्रै पनि कुराहरू भएको छ। अब त्यो मेकानिजम पनि मलाई लाग्छ अब छिट्टै चाहिँ बनी भ्याउँछ र एउटा चाहिँ सिस्टमेटिक ढङ्गले सदनमा उठेका प्रश्नहरूको जवाफ मन्त्रीहरूबाट आउने गरी तयारी हुन्छ।
अब पार्टीको महाधिवेशनको पनि तीव्र तयारीमा हुनुहुन्छ यहाँहरू। पार्टी महाधिवेशन एकदमै छोटो समयमा प्रतिपक्षी दलदेखि लिएर 2/3 लगभगको बहुमतसम्मको एउटा असाधारण उपलब्धि हासिल गर्नुभएको दल, अहिलेको अब सत्तारूढ दलको महाधिवेशनमा सबैको चासो हुने नै भयो। यसपटक के हुन्छ महाधिवेशन, कस्तो हुन्छ योपटक?
पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन हो र यो ऐतिहासिक प्रथम महाधिवेशनको तयारीमा हामी जुटिसकेका छौँ। जेठको 2 गतेदेखि नै हामी त्यसको व्यापक तयारीमा जुटेर 2 गते वडाको भेला, 3 गते वडाको अधिवेशन, 9 गते पालिकाको भेला, त्यस्तै गरी 10 गते पालिकाको अधिवेशन, यो चक्रमा हामी काम सुरु गरेका छौँ। त्यसै गरी 16-17 गते पनि भेला अधिवेशनको कार्यक्रमहरू छ, त्यो बिचमा पनि कार्यक्रमहरू छ। यो सबै कामहरू हामी ऐतिहासिक राष्ट्रिय महाधिवेशनको लागि तयारी स्वरूप गरिराखेका छौँ। 23 र 24 गते जिल्लाको अधिवेशनहरू हुँदैछ। 26 गतेदेखि निरन्तर प्रदेशको अधिवेशनहरू हुन्छ, त्यसमा नेताहरू जाने गरी काम चाहिँ जिम्मेवारीहरू तोकिएको छ। त्यसै गरी जिल्ला जिल्लामा सङ्गठनात्मक गतिविधिको लागि चाहिँ केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकिएको छ र केन्द्रीय महाधिवेशनको लागि पनि मूल आयोजक समिति सँगसँगै उपसमितिहरू गठनको पनि प्रक्रियाहरू अगाडि बढेर तिनीहरूले काम पनि सुरु गरिसकेका छन्। छिट्टै नै एउटा बैठक बसेर थप कामको जिम्मेवारीहरू तोक्ने गरी अगाडि बढ्ने गरी तयारी गरिसकेका छौँ। असारको 7, 8, 9 गते राष्ट्रिय महाधिवेशनको कामहरू तयारी भइराखेको छ।
अब महाधिवेशनको कुरा गर्दा नेतृत्वको कुरा पनि स्वाभाविक रूपमा आउँछ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्छ कि यहाँहरूको पनि निर्वाचन हुन सक्ने सम्भावना चाहिँ रहन्छ?
यो अब हाम्रो विधानले नेतृत्व चयनको लागि चाहिँ सबै अप्सनहरू खुल्ला गरेको छ। यो सर्वसहमत पनि हुनसक्छ, निर्वाचन पनि हुनसक्छ र यो कसरी जाने कसरी जान्छ भन्ने हिसाबमा चाहिँ अब बिस्तारै नेतृत्व मूल नेतृत्व तहमा छलफलहरू पनि हुन्छ र यो जेठको अन्तिम सातातिर, चौथो चाहिँ हप्तातिर यी छलफलहरूले अलिकति मूर्त रूपहरू लिन्छन्। त्यस पछाडि चाहिँ अब नेतृत्व कसरी चयन गर्ने भन्ने विषयमा त हाम्रो विधानले निर्धारित गरेको छँदैछ, तर अब को को आकाङ्क्षीहरू हुन सक्छन्, को को हुन सक्छन् भन्ने पनि त्यहाँबाट टुङ्गिन्छ। अब पार्टीको मूल नेतृत्व को कुरा गर्नुहुन्छ भने पार्टी सभापतिज्यूमा रवि लामिछाने नै हुनुहुन्छ।